विशेष परिस्थिति हो, विशेष समय हो यो। विशेष परिस्थितिमा सबैजना लागेर चाहिँ विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन यो पुसमा गरौँ न त भनेर तपाईँहरू चाहिँ किन डराउनु भएको?
तपाईँले यो बुझ्न नचाहेको कुरा भयो। सुन्नु, यहाँ सुन्नुहोस्, यो मेरो कुरा सुन्नुहोस् न भने पहिला, मेरो कुरा सुन्नु न पहिला, यहाँ सुन्नुहोस्, यहाँ
होइन नि, त्यो विधानले नि भने हो नि त। त्यो विधानले 40% महाधिवेशन प्रतिनिधिले चाहिँ हस्ताक्षर गरेर चाहिँ त्यो बुझाइसकेपछि त्यो अनिवार्य गर्नै पर्छ नि त फेरि।
सुन्नु, चाहेर हुन्छ, ल्याउनु परेन। त्यो ल्याउने विषय उहाँको वास्ता खोइ,
अनि काङ्ग्रेसले नसक्ने, माओवादीले सक्ने, एमाले सक्ने, सबै अरू ठुला पार्टीहरूले सक्ने, काङ्ग्रेसले नसक्ने।
त्यही त भने काङ्ग्रेस नसक्ने होइन भने, काङ्ग्रेसले नसक्ने किसिमको पालादेखि यो गगन थापाजीले नसके,
म एउटा कुरा भनौँ तपाईँहरू बोल्न चाहिँ तपाईँहरूलाई डर लाग्छ, त्यो कुरा भन्न पनि मिल्दैन। तर के हो भन्नुहुन्छ भने महाधिवेशन प्रतिनिधिहरू 54%ले हस्ताक्षर बुझाइसकेपछि भोलि विशेष वा नियमित महाधिवेशन भयो भने त ठ्याक्कै पल्टिहाल्यो नि उता भनेर तपाईँहरू डराउनु भएको त्यो कारणले हो क्या।
मैले जतिको सुन्नुहोस् के पल्टिएन, सुन्नुहोस्,
तर त्यसका वरिपरि घुम्ने क्या पाँच सात भाइ हुनुहुन्छ नि होइन, उहाँहरूले चाहिँ रोकिराख्नु भएको छ भन्ने छ क्या।
त्यो के होइन, त्यो कुरा उहाँलाई त्यो बेकार कुरा, त्यो बेकार कुरा हो।
भोलि केन्द्रीय समिति बैठकले त्यो निर्णय गरेन, त्यो 54% प्रतिनिधिहरूले हस्ताक्षर बुझाएको मानेन भने भोलि अदालतमा जान्छ, त्यसपछि के हुन्छ तपाईँलाई थाहा छ होइन?
तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई मैले भनेकै कुरा यही हो। सुन्नुहोस् न भने तपाईँलाई मैले महाधिवेशन जानुभयो ल, अनि उहीँ हो त गर्ने।
त्यो एउटा व्यक्ति विशेषमा नजाउँ न, सिङ्गो पार्टीको कुरो हो नि त त्यो त। एउटा व्यक्तिले मात्रै त कहाँ सक्छ त? मैले त तपाईँलाई अघि पनि भने नि, काङ्ग्रेसको विधानले यति शक्तिशाली पार्टी सभापतिलाई बनाएको छ, अरूले त त्यो चाहेर पनि गर्न सक्दैन क्या।
तपाईँ सुन्नु न, तपाईँ गर्दन काटिएर हिँड्नु भएको छ होइन?
यहाँ त इन्ट्रेस्टिङ छ फेरि, पार्टी सभापति उता सिङ्गापुरबाट नफर्किकन केन्द्रीय समिति बैठक नसक्ने भन्ने पनि छ अरे तपाईँतिर,
सुन्नुहोस् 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 सुन्नु भाइ, सबै रिएको कुरा नगर्नु न यार। तपाईँहरू जस्तो सिनियर पत्रकारले रिएको कुरा नगर्नुहोस्।
होइन? त्यो होइन,
यो सबै अब मेरो हिजो बेलुका मात्रै कुरा भएको छ सर। शेरबहादुर चाहिँ यहाँको एयरपोर्टमा चाहिँ हिँडेर जान सक्ने, सिङ्गापुर जाने बेला व्हिलचेयर चाहिने भनेर रातो दिन लेखे लेखे गरे हो।
सबैले देखेको त्यही हो नि त फेरि।
सुन्नु न विशेष
अब काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा गगन थापालाई अगाडि सारेर चुनावमा जानुपर्छ भन्नुभयो नि।
अब सुन्नुहोस् कि अब म के को लागि गर्ने, मलाई सोध्नुहुन्छ भने हामी जस्तो जहाँको पठाएर जित्ने, हामीले खटा ठाउँमा जिताएर आउनेलाई लाउनु न प्रधानमन्त्री बनाउनु पऱ्यो। तपाईँले अहिले तपाईँ आगामी चुनावमा कुन क्षेत्रमा लड्नुहुन्छ भनेर प्रष्ट भन्नुहोस्, तपाईँ त्यही लड्नु पर्छ।
काठमाडौँ चार
उहाँलाई सोधिदिनु न, भन्नुहुन्छ भन्नुहुन्न त्यो भन्नुहोस् भने
उहाँको आफ्नै निर्वाचन क्षेत्र हो त, ती तीन पटक त निर्वाचित भइसक्नुभयो।
धेरै ठाउँमा खोज्या पनि हो भन्दैछु त म, खोज्या पनि हो, अन्तर नभेटा यहीँ हो। हिजो रवि लामिछानेसँग साटासाट गरेर भ्याइदिया हो, अब अहिले ऊ विरोधी भएको छ।
काङ्ग्रेसको केन्द्रीय समिति असोज 28 गतेबाट सुरु भएको, कति लाने लम्ब्याउँदै लम्ब्याउँदै यो निर्वाचनको विशेष महाधिवेशनको माग गर्दै त्यो तालिका प्रस्तुत भएको छ नि केन्द्रीय समिति बैठकमा, त्यो तालिकासम्म नै पुर्याउने भन्ने हो।
हजुर सुन्नुहोस्, पहिला पहिलाको मिटिङ र अहिलेको मिटिङ फरक छ, देशको परिस्थिति फरक भयो हुनाले अहिले जेनजी आन्दोलनको नाउँमा जुन किसिमको एउटा ठुलो आन्दोलन देशमा भयो, जसले सरकार 24-25 घन्टामा ढाली पनि दियो। अब हुन त जेनजीकै भनाइअनुसार हाम्रो आन्दोलन अपहरण गर्यो, हामीले चाहेको यस्तो थिएन उस्तो थिएन भनेर एकातिर भनिरहनु भएको छ भने जेनजीको नेता चाहिँ को हो भन्ने कुरो अहिलेसम्म थाहा छैन। अब उसले उसलाई मान्दैन भन्छ, उसले उसलाई मान्दैन भन्छ, यस्तो एकातिर विकराल स्थिति त्यहीँ छ आन्दोलनकारीहरूको बिचमा। यतातिर आएर चाहिँ देशमा देशका सार्वजनिक सम्पत्तिहरू खरबौँ खरब रुपियाँको सार्वजनिक सम्पत्तिहरू ध्वस्त गरेका छन्, आगजनी गरेका छन् र प्राइभेट त्यही अनुसारले भइरहेछ। र संसारको इतिहासमा हेर्ने हो भने, राजनीतिक इतिहासमा हेर्ने हो र आन्दोलनलाई हेर्ने हो भने यो जस्तो खराब आन्दोलन त्यो विध्वंसको हिसाबले चाहिँ हामीले अन्त देखेका छैनौँ। एक देशले अर्को देशलाई चाहिँ त्यो भूगोलै कब्जा गर्ने हिसाबले हान्ने आन्दोलनको कुरा अर्कै होला, होइन?
हो हो हो,
होइन भने त्यस्तो भएको छैन। नेपालमा पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा यत्राविधि आन्दोलन भए, हामीले नै कतिपय आन्दोलन बिहोर्यौँ, अब यस्तो भएको छैन। र एकातिर यो गम्भीर परिस्थितिलाई पनि कसरी लिएर जाने, जेनजीको सही मागहरूलाई सम्बोधन गर्ने कुरामा पनि संवैधानिक रूपमा पनि केही अडचनहरू छन् भन्ने पनि आइरहेछ, त्यहाँतिर कसरी जाने। अनि अहिलेको प्रधानमन्त्रीजी चाहिँ दलहरूसँग कुरै गर्दिनँ भन्नुहुन्थ्यो पहिला, अब उहाँसँग छलफल गरेर चाहिँ कुरा गर्नुपर्ने होला, दलहरू नमिसिकन निकास पनि सजिलो नहोला, त्यस कारणले एकातिर त्यो खालको समस्या छ। र अर्को कुरा चाहिँ
देश एउटा जटिल मोडमा छ देश, तर त्यो देश सँगसँगै पार्टी पनि तपाईँहरूको काङ्ग्रेस पार्टी आन्तरिक रूपमा पनि
अहिलेको मैले बुझेँ, म भन्दैछु देश यस्तो जटिल अवस्थामा छ कि राष्ट्रको झन्डा ओढ्ने सिंहदरबार आउला हुने, अनि सूर्य के भन्छ चन्द्रमा यत्रो यहाँ झन्डामा टाउका गुद्ने, त्यसपछि आएर चाहिँ के भन्छ पार्लियामेन्ट जलाउने, राष्ट्रपति भवन जलाउने, सर्वोच्च अदालत जलाउने, यो खालको चाहिँ जुन गतिविधि छ यो भयानक डरलाग्दो कुरा हो। र यसमा यही जेनजी पुस्ताकाहरूकै मात्रै कारणबाट यो भइरहेछ भन्ने त छैन, यो त बाहिरी हस्तक्षेप छ भन्ने कुरा त थाहा भइसकेको छ सबैलाई। भनेपछि यहाँ जेनजीका पुस्तालाई वा आन्दोलनकारीहरूलाई, यिनीहरूको खास जेनजीहरू कर्ताहरूलाई वा पार्टीको बिचमा मात्रै कुरा गरेर पनि यहाँ कुरा नमिल्ने भयो जस्तो देखिन्छ। तपाईँलाई मैले प्रष्ट भाषामा भने कि नेपालको भूभागबाट, नेपाल राष्ट्रबाट, नेपाल देशबाट कसैलाई पनि नोक्सानी पुग्ने काम हामीले गर्दैनौँ भनेर भन्दै आयौँ।
तपाईँले भनेको एकदमै जटिल परिस्थिति, एकदमै जटिल छ।
सुन्न,
आन्तरिक रूपमा छलफल गरेर मात्रै त्यो समाधान निस्किँदैन भनेर जुन तपाईँले सङ्केत गर्नुभयो नि, अनि पार्टीभित्रै यत्रो किचलो भइसकेपछि त्यो समाधान चाहिँ कसरी निस्किन्छ भन्नु त?
म त्यो कुरा भन्दैछु। कान्तिभित्रको किचलो त यो मिलिहाल्छ, हेर्नु कहिले भएको छैन किचलो। यो किचलो छलफल हो कि किचलो हुनु यिनीहरूले सब पहिला पहिला 3 मिनटको टाइम दिन्थे, अहिले 10 मिनट टाइम दिएको छ। यो मागै अनुसार भएको हो त्यो केन्द्रीय सचिवहरूबाट। हामीलाई परिस्थिति गम्भीर छ देशमा, त्यहाँले बोल्ने टाइम अलि लामो दिनुपर्छ भनेपछि 10 मिनट दिएको छ, 1-2 मिनट अरूले अरू एक्स्ट्रा पनि कसो गरेर लिनुहुन्छ। त्यस कारणले गर्दा बिचमा चाडबाड पऱ्यो, त्यसैले मिटिङ लामो हुँदै गएको हो। र यही सिलसिलामा फेरि हाम्रो एक थरी विशेष महाधिवेशन भन्ने, एक थरी नियमित महाधिवेशन भन्ने कुराले पनि यसलाई अलिक तन्काएको हो। तर हरेक आन्दोलन भइसकेपछि अथवा नेतृत्व नै काङ्ग्रेसले गरेको छ हरेक आन्दोलनको, यो पटकको आन्दोलनको नेतृत्व अर्कैले गर्यो, तर परिणाम एकदम खराब पनि आएको छ, केही सुधार्ने खालको वातावरण पनि बनेको छ। त्यसले यो कुरालाई मिलाएर लिएर जानको लागि काङ्ग्रेसले गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। यसैमा मैले के जोडेको हुँ भने, मैले सुन्नु मैले म तपाईँलाई भनिहाल्छु, म सोध्छु भने म भन्दैछु।
हो, त्यही गम्भीर भएर सोचेन, खास गरेर संस्थापन पक्षले गम्भीर रूपमा सोचेन क्या।
अहिले मैले सुरुमा भने प्राय बोल्ने नेताहरूले यो कुरा बोल्नुहुन्न, कुरा त बोल्नु पऱ्यो नि, प्रश्न कुरा त। जेनजीहरूले हाम्रो चाहिँ आन्दोलन अपहरण भयो भन्ने एकातिर, अनि देशभरि एकै समयमा यत्रा संरचना आगोला ध्वस्त भए, जसमा पेट्रोल प्रयोग होइन कि केमिकल प्रयोग गरेर त्यत्रा त्यत्रा ठाउँ चाहिँ यसरी जलाइएको छ कि यो चाहिँ एकदम तालिम प्राप्त सुनियोजित ढङ्गबाट भएका काम हुन्, तालिम प्राप्तहरूले गरेका हुन्।
तपाईँहरूले थाहा नै पाउनुहुन्न रहेछ।
यो सुन्नु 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 न सुन्नु सुन्नु सुन्नु
काङ्ग्रेस त्यत्रो झन्डै 9 लाख चाहिँ केन्द्रीय सक्रिय सदस्य भएको पार्टी, सबैभन्दा ठुलो पार्टी, तपाईँहरूले न आफ्नो पार्टी कार्यालय जोगाउन सक्नुभयो, न सभापतिको कार्यालय जोगाउन सक्नुभयो, न सिंहदरबार बचाउन सक्नुभयो।
सुन्नु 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 यहाँ त तपाईँले यस्तो गफ गरेर फुर्सद पाउनुहुन्न। नेपाल आर्मीले 1 लाख भएको आर्मीले राष्ट्रपति भवन जोगाएन, आफ्नो परमाधिपतिको क्वार्टर जोगाएन, पुलिस नाङ्गो भएर चाहिँ भागेको छ।
आदेश भएन अरे नि त उहाँहरूलाई त,
सुन्नु सुन्नु, कसो भएन आदेश? आदेश के के भयो के के भयो त खोज्दै जानु न। त्यस कारणले आदेश भयो भएन भन्ने विषयमा गृहमन्त्रीले राजीनामा दिएर बसेको अवस्था हो। प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिने भने दिने सिडिओले हो। अब त्यो के भएन के भयो त्यो त्यो सुन्नु सुन्नु त्यो खोज्ने विषय हो।
परमाधिपतिबाट आदेश आएन अरे सेनालाई।
त्यस कारणले 1 लाख आर्मीको घेराभित्र रहनुभएको परमाधिपतिको क्वार्टर सुरक्षा नहुने, राष्ट्रपति भवन सुरक्षा नहुने, अनि काङ्ग्रेसका कार्यकर्ता गएर जम्मै जगाइदिन्छन्। यस्तो कल्पना नगर्नु, काङ्ग्रेसलाई त्यो आरोप लगाउने मात्रै कुरा हो। र त्यसमा मेरो चाहिँ अझ के भनाइ हो भने सबैले सशक्त रूपमा भिडन्त गरेर बसे भए आफ्ना प्रपर्टी जोगाएर भन्न सक्थ्यो, त्यो पनि आँट गरेन। म पनि यहाँ थिइनँ, म सुर्खेत थिएँ होइन। त्यो चाहिँ अलिअलि कमजोर पनि गरे हो। र प्रजातन्त्रवादीको हैसियतले चाहिँ भन्नुपर्दाखेरि अब यस्ता कुराहरू अलि हामी काम यो झैझगडा कुरा, लडाइँका कुरा, रक्तपातका कुरा
अब यो पार्टीभित्रको कुरा गरौँ न, पुसमा महाधिवेशन गर्न सक्दैन पार्टीले चाहँदाखेरि?
सुन्नुहोस्।
एमाले गर्न सक्ने मङ्सिरमा, माओवादीले महाधिवेशन गर्न सक्ने, काङ्ग्रेस यत्रो लोकतान्त्रिक पार्टीले चाहिँ महाधिवेशन गर्न, विशेष वा नियमित महाधिवेशन गर्नलाई किन त्यत्रो टाउको दुखाइ बनेको?
तपाईँ आफै हिजोसम्म यहाँ सुन्नुहोस् न भने, एक त तपाईँ हिजोसम्म मङ्सिर भनिरहनु भएको थियो, आजबाट फेरि तपाईँ पनि पुस भन्न थाल्नुभयो। यो महाधिवेशन
होइन, त्यो त त्यो केन्द्रीय समिति बैठकमा पेश भएको तालिका हो नि त।
म यसको दिन्छु भने तपाईँलाई जवाब दिन्छु। तालिका कसले पेस गरे? हिजो मङ्सिर चाहिन्छ भने पनि त्यही मान्छे हो, त्यही नेता हो। आज पुस भने पनि त्यही नेता हो, भोलि माघ भन्न आउने पनि त्यही नेता हुन्छन्। गर्नुहुन्छ के भने, ए सुन्नुहोस्, नेपाली काङ्ग्रेसको महाधिवेशनको सम्बन्धमा आफ्नो विधि र प्रक्रिया छ। आफ्नो र विधिको प्रक्रिया के हो अथवा विधानले के भन्छ त भन्दाखेरि उहाँहरूले विशेष महाधिवेशन भएर हिँड्नुभयो यताका।
है। नियमित महाधिवेशन गर्नु पर्थ्यो सके भए, तर कसले चाहिँ विशेष महाधिवेशन भन्यो भन्दा हाम्रो महामन्त्री गगन थापाजीले सुरु गर्नुभएको कुरा हो यो।
हो,
अनि गगन थापाजी आफै क्रियाशील छानबिन र व्यवस्थापन गर्ने समितिको संयोजक, उहाँ काम गर्न नसक्ने, यत्रो वर्ष 4 वर्षसम्म यो काम गर्न नसकेर 77, सुन्नु मेरो कुरा, तपाईँले कम्प्लिट गर्न दिनुहोस् न।
त्यो त यस्तो छ नि फेरि,
77 जिल्लामा 2 जिल्लाको मात्रै महाधिवेशन प्रतिनिधि के अरे यो क्रियाशील सदस्य छानबिन गरेर यहाँ फाइल आइपुगेको छ, 75 जिल्लाको छैन। अनि त्यो आउनु पर्दैन, त्यो उहाँले ल्याउनु पर्दैन, उहाँको टिम छ। तपाईँ भन्नुहोला म तपाईँ अर्को अर्को अर्को, उहाँको टिम छ, त्यो काम गरेर राखे हो। उहाँले फेरि चाहेर बस्नु भयो, कर लाएर बसेर राखे पनि होइन। अनि 75 जिल्लाको चाहिँ
त्यो त यस्तो हो नि फेरि काङ्ग्रेसको विधानले चाहिँ के बनाइदिएछ भन्नुहुन्छ भने पार्टी सभापतिलाई शक्तिशाली बनाइदिएको छ।
अब यो
अनि त्यो त्यहाँभित्रको पदाधिकारीले मात्रै त त्यो चाहेर पनि गर्न सक्दैन नि त फेरि।
यहाँ सुन्नु न, यो सबै बेकार कुरा हेर्नुहोस्। बेकार कुरा किन हो भने कार्यविधान हुन्छ, अनुशासन समितिले अनुशासन काम गर्छ, क्रियाशील छानबिन कमिटीले आफ्नो काम गर्छ, अर्को प्रचार समितिले आफ्नो काम गर्छ, सबै कमिटीले काम गर्छ। नि हिजोका दिनमा सबै कमिटीले काम गरेको थियो, आज यहीले नसक्नेले धेरै कुरा किन गर्ने त?
अनि तपाईँहरूले चाहिँ त्यो भनौँ महामन्त्रीले पेस गरेको त्यो तालिकामा ल यसैमा काम गरौँ न त अब, होइन, यो विशेष परिस्थिति हो, विशेष समय हो, यो विशेष परिस्थितिमा सबैजना लागेर चाहिँ विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन यो पुसमा गरौँ न त भनेर तपाईँहरू चाहिँ किन डराउनु भएको?
सुन्नुहोस्, तपाईँले यो काङ्ग्रेसको विधान नबुझेको मान्छेको कुरा भयो र त्योभन्दा नि मैले भनिसकेँ त्यो बुझ्न नचाहेको कुरा भयो। सुन्नु, यसमा सुन्नुहोस्, त्यो मेरो कुरा सुन्नुहोस् न भने पहिला, मेरो कुरा सुन्नु न पहिला, यहाँ सुन्नुहोस्, यहाँ
होइन नि, त्यो विधानले नि भने हो नि त। त्यो विधानले 40% महाधिवेशन प्रतिनिधिले चाहिँ हस्ताक्षर गरेर चाहिँ त्यो बुझाइसकेपछि त्यो अनिवार्य गर्नै पर्छ नि त फेरि।
सुन्नु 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 सुन्नु, त्यो त्यहाँ पुग्ने बेलै भएको थिएन भने यहाँ नियमित महाधिवेशन मङ्सिरमा गर्न सक्नु पर्थ्यो कि। उहाँले 1 वर्ष पहिलादेखि 1.5 वर्ष पहिलादेखि हामी नियमित महाधिवेशन मङ्सिरमा गराउँछौँ गराउँछौँ, 4 वर्ष गराउँ भनेपछि ल गराउने मान्छे तपाईँ छानबिन कमिटीको संयोजक बन्नुहोस्, सबै मिलाउनुहोस्, गरौँ। कसले नगर्ने भनेको छ? सभापतिले नगर्ने भनेर सुन्नु भएको छ, अरू कसैले नगर्ने भनेर सुनेको छ? तर विधान अनुसारको क्रियाकलाप भएर त आउनु पऱ्यो नि भने अब तपाईँले पुस्न किन नगर्ने भन्नुभयो, मङ्सिरमा किन नगर्ने भन्नु? तपाईँले पनि चाहेर हुन्छ, ल्याउनु परेन। त्यो ल्याउने विषय उहाँको वास्ता कोही
अनि काङ्ग्रेसले नसक्ने, माओवादीले सक्ने, एमाले सक्ने, सबै अरू ठुला पार्टीहरूले सक्ने, काङ्ग्रेसले नसक्ने।
त्यही त भने काङ्ग्रेस नसक्ने होइन भने, काङ्ग्रेसले नसक्ने होइन। गगन थापाजी संयोजक असफल हुनुभयो यो केसमा। योभन्दा अगाडिका अधिवेशनहरू हुन त 1 वर्ष नथपेको कुनै अधिवेशनै छैन कृष्णको पालादेखि।
म एउटा कुरा भनौँ
यो गगन थापाजीले नसकेको,
तपाईँहरू बोल्न चाहिँ तपाईँहरूलाई डर लाग्छ, त्यो कुरा भन्न पनि मिल्दैन। तर के हो भन्नुहुन्छ भने महाधिवेशन प्रतिनिधिहरू 54% हस्ताक्षर बुझाइसकेपछि भोलि विशेष वा नियमित महाधिवेशन भयो भने त ठ्याक्कै पल्टिहाल्यो नि उता भनेर तपाईँहरू डराउनु भएको त्यो कारणले हो क्या।
मैले जतिको के पल्टिनु सुन्नुहोस्, म त्यो मान्छे हुँ, म मोहन बहादुर बस्नेत, जसले मेरो क्षेत्रमा 26मा 26 महाधिवेशनप्रति प्रतिनिधि शेरबहादुर देउवाकोलाई समर्थन गर्ने मान्छेमा जिताएर आउने मान्छे हुँ।
त्यो त 14औं महाधिवेशनमा हो नि, अब 15औं महाधिवेशनको कुरा हो।
सुन्नु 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 न भने अहिले पनि 26 26 ल्याइदिन्छु यो गभर्नर म। अनि अर्को सुन्नुहोस्, त्योभन्दा बाहेक यो अहिले धेरै हल्ला गरेर हिँड्नेहरू एक थरी साथीहरूले केन्द्रीय समितिका सदस्यहरू सबै चाहिँ वडाबाट लडाएर आउनुपर्छ, वडा लडाएर आउनुपर्छ भनेर सुन्नुभएको छैन। महासमितिको बैठकदेखि लिएर सबै ठाउँमा को को आयो भने गगन थापाजी आउनुभयो अथवा अरू नेता आउनुभयो, श्री लडेर आएको भनेको शेरबहादुर देउवा हाम्रो आदरणीय सभापतिज्यू, र उहाँ त सभापति नै भइहाल्नुभयो, ठुलो टावरिङ पर्सनालिटी।
हो हो,
केन्द्रीय सदस्यहरूमा लडेर आएको म मात्रै, म वडाबाट लडेर आएको, मसँग चाहिँ दाँजेर गफ नगर्नुहोस् होइन। र भने नि 26मा 26 हो, म चाहिँ लडेर आएको हुँ। त्यो पनि सुन्नुहोस्, त्यो पनि म चाहिँ कोभिड भएर यो नर्विक अस्पतालमा उपचार गरेर बसिरहेको थिएँ। मैले चाहिँ वारिसे पठाएर चुनाव लडाएको, के चुनाव लडेको 900 चान्चुन भोट खर्दा 800 चान्चुन भोट मेरो नाउँमा खसेको।
अहिले नि
म त त्यो मान्छे हुँ नि।
कार्यवाहक सभापति पूर्णबहादुर खड्का चाहिँ विशेष वा नियमित महाधिवेशन यो पुसमै गर्ने भन्ने पक्षमा हुनुहुन्छ भनेर भनिन्छ, तर त्यसका वरिपरि घुम्ने क्या 5-7 भाइ हुनुहुन्छ नि होइन, उहाँहरूले चाहिँ रोकिराख्नु भएको छ भन्ने छ क्या।
त्यो के होइन त्यो कुरा, उहाँलाई त्यो बेकार कुरा हो, त्यो बेकार कुरा हो। 5-7 भाइले चाहे पनि, महामन्त्रीजीहरूले चाहे पनि, केन्द्रीय सदस्यले चाहे, जसले चाहे पनि, मैले भने जस्तो त्यो प्रक्रियागत रूपमा चाहिँ क्रियाशील सदस्य छानबिनको काम सिद्ध्याएर केन्द्रीय कार्यालयमा आएपछि मात्रै महाधिवेशनको समय हामीले कति दिन लाग्ने निश्चित गर्न सक्छौँ। अहिले जिल्ला जिल्लामा क्षेत्र क्षेत्रमा, गाउँ गाउँमा, पालिका पालिकामा महाधिवेशन के अरे यो क्रियाशील सदस्यहरू राखेको छ। त्यसबाट छानिएर आएका मान्छेहरूले चुनाव गर्नुपर्ने त्यही आएको छैन। अनि कहाँबाट यहाँ गरेर हुन्छ भने
विधानले त त्यो चाहिँ नि हस्ताक्षर बुझाइसकेपछि 40%ले 3 महिनाभित्रमा गर्नै पर्छ भन्ने छ।
हो। मैले तपाईँलाई
भोलि केन्द्रीय समिति बैठकले त्यो निर्णय गरेन, त्यो 54% प्रतिनिधिहरूले हस्ताक्षर बुझाएको मानेन भने भोलि अदालतमा जान्छ।
सुन्नुहोस् न, तपाईँलाई मैले भनेकै कुरा यही हो। सुन्नुहोस् न भने तपाईँलाई मैले भनेको कुरै यही हो।
त्यसपछि के हुन्छ तपाईँलाई थाहा छ?
नियमित महाधिवेशन गर्न सक्नु भएन उहाँले, त्यो तयारी गर्न सक्नु भएन क्रियाशील सदस्य छानबिन कमिटीको संयोजकको र व्यवस्थापकको हैसियतले। त्यसपछि उहाँलाई त्यो आरोप आउने भयो। आरोप आउने भइसकेपछि विशेष महाधिवेशन जानुभयो।
त्यो होइन, त्यो एउटा व्यक्ति विशेषमा नजाउँ न, सिङ्गो पार्टीको कुरो हो नि त त्यो त।
ल अनि उहीँ हो त गर्ने।
एउटा व्यक्तिले मात्रै त कहाँ सक्छ त? मैले त तपाईँलाई अघि पनि भने नि, काङ्ग्रेसको विधानले यति शक्तिशाली पार्टी सभापतिलाई बनाएको छ, अरूले त त्यो चाहेर पनि गर्न सक्दैन क्या।
तपाईँ सुन्नु न, तपाईँ सभापतिले कार्यवाहक दिएर उहाँ उपचार गर्न गए मान्छे चाहिँ सभापतिलाई जिम्मा लगाएर बस्नु भएको छ। अझ तपाईँ त्यो तँलाई के भन्ने होला, अलिक बासै भएर बोलिरहनु भएको छ। सभापतिले सबै छोडेर जानुभयो, हिजो पनि छोडेर जिम्मा लगाइदिए महामन्त्रीलाई, अहिले पनि ऊ सभापतिलाई छोडेर जिम्मा लगाएर हिँड्नु भएको छ होइन।
यहाँ त इन्ट्रेस्टिङ छ फेरि, पार्टी सभापति उता सिङ्गापुरबाट नफर्किकन केन्द्रीय समिति बैठक नसक्ने भन्ने पनि छ अरे तपाईँको,
काटिएर चाहिँ गर्दन काटिएर हिँड्नु भएको छ होइन। सुन्नुहोस् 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 सुन्नु भाइ, सबै रिएको कुरा नगर्नु न यार। तपाईँहरू जस्तो सिनियर पत्रकारले रिएको कुरा नगर्नुहोस्। यो सबै अब मेरो हिजो बेलुका मात्रै कुरा भएको छ सर, सकिन लाग्यो भनेर सोध्नु भएको थियो।
होइन? त्यो होइन,
अनि के को सभापतिलाई दोष भने? अनि यो देशमा चाहिँ परिवर्तनका कुरा गर्ने आफै भए मात्रै हुने। युवा भने कति वर्ष भन्नु तपाईँ भन्नुहोस् त, मेरो मलाई यसको जवाब दिनु त। युवा भने कति वर्ष हुनु?
थाहा छैन, तपाईँले भनिदिनुहोस् न।
50-60 वर्ष भयो भने युवा हुने आफू भए, अनि अर्को भए बुढा हुने, त्यसपछि आएर आफू केन्द्रित कुरा गर्ने।
अब जेनजी आन्दोलनले त्यत्रो चाहिँ 72 वर्षका सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका छन्, अब के
अब अहिले सुन्नुहोस्, तपाईँ भन्दैछु त हो, जेनजीले 72 वर्षकालाई प्रधानमन्त्री बनाए। हामी कहाँ चाहिँ 80 वर्षको बुढो मान्छेलाई खुकुरीले झ्याम झ्याम हानेर चाहिँ लडाएर रक्तपात भएर राख्ने बेलामा अघिल्लो दिनको यो चाहिँ कार्य सम्पादन समितिको बैठकमा स्वास्थ्य लाभको कामना पनि गरेका छैन। फाइल कोसँग छ? महामन्त्रीसँग हुन्छ होइन फाइल? मिटिङ कल उहाँले गर्ने होइन। स्वास्थ्य लाभको कामना गरेका छैन। अनि तपाईँहरू जस्तो यो जस्तो हामी जस्ता जातका मान्छेहरू, अब अस्ति मैले हेरिरहेको थिएँ, सुन्नुहोस् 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 यहाँ सुन्नुहोस् न, त्यो त गरिहाल्यो सुरुको दिन।
केन्द्रीय समिति बैठकले गर्ने होला नि त त्यो। अब
त्यो चाहिँ शेरबहादुर चाहिँ यहाँको एयरपोर्टमा चाहिँ हिँडेर जान सक्ने, सिङ्गापुर जाने बेला व्हिलचेयर चाहिने भनेर रातो दिन लेखा लेखे गरे हो।
सबैले देखेको त्यही हो नि त फेरि,
सुन्नु न भने तपाईँ पनि त सिङ्गापुर जानुभयो होला नि। कमसे कम हाम्रो एयरपोर्टमा, सानो एयरपोर्ट छ, धेरै हिँड्नु पर्दैन। उहाँ हिँड्ने मात्रै होइन भने भर्याङ चढ्ने र उक्लिने गर्नुपर्छ। अनि खुकुरीले कुलाम कुलाम हानेर चाहिँ रक्तपात भएर मर्ने र बाँच्नेको त्यो साथमा बसेको मान्छे के अझै मरोस् भन्ने हो? शेरबहादुर देउवा मर्दै हुन्थ्यो भन्ने हो?
होइन? त्यो उपचार
अनि त्यो सुन्नु न, यो अन्तर्राष्ट्रिय अब एयरपोर्ट उनीहरू हाम्रो एयरपोर्ट पनि होइन र उनीहरूले लिएर आए र उहाँहरूलाई लामो दूरीमा हिँडाउनु पर्ने थियो। दुवैजनाका एउटाको टाउको काटेको छ, अर्को गर्दन काटेको छ। एउटा मानवीय संवेदना पनि अलिकति हुँदैन, मानवीय संवेदना पनि छैन कि हाम्रो मान्छेहरूसँग पनि। भन्दाखेरि त्यहाँ व्हिलचेयर चढ्दा के आपत हो ल मलाई बताउनुहोस्, तपाईँलाई के आपत हो?
होइन, त्यो
उहाँहरूले व्हिलचेयर चढ्दा तपाईँलाई किन रिस उठ्यो
होइन, यहाँदेखि हिँडेर जान सक्ने, उहाँ चाहिँ उपचार पो गर्ने।
भन्दैछु भने यहाँ 2 मिनट हिँडेर आधा घन्टा हिँड्ने फरक पर्दैन। भर्याङ उक्लिनुपर्छ, भर्याङ चढ्नुपर्छ। यहाँ जस्तो सानो एयरपोर्ट हो त, एक ठाउँबाट अर्को ठाउँ जानलाई उनीहरूको बस चढ्दाखेरि पनि कति मिनट लाग्छ, त्यो ठाउँ हिँडेर साध्य हुन्छ?
अब सुन्नु, अब महाधिवेशन चाहिँ कहिले गर्ने भन्नु त
महाधिवेशन सकेसम्म चाँडो गर्ने, त्यही क्रियाशील सदस्य आउनु पर्यो चाँडै।
भनेको कहिले?
त्यो ल्याउने कामै महामन्त्रीजीको,
अझै एक वर्ष पछाडि धकेल्ने?
धकेल्ने सकिने होइन भने चाँडो ल्याउनु पर्यो।
काङ्ग्रेसको विधानले चाहिँ विशेष परिस्थितिमा एक वर्षसम्म पछाडि धकेल्ने जुन त्यो सुविधा दिएको छ त्यही प्रयोग गर्ने।
चाँडो चाँडो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस् है त, त्यो प्रयोग गर्ने भनेर चाहिँ मैले भने होइन।
अब
किसनजीको पाला पनि एक वर्ष धकेलेकै थियो, गिरिजाबाबुको पाला पनि एक वर्ष धकेलेकै थियो, त्यसपछि आएर शेरबहादुर दाई अघिल्लो पटक हुँदा नि एक वर्ष धकेलेकै थियो। धेरै जसो केन्द्रीय सदस्य यहीँ छौँ।
होइन, त्यो अहिले त फेरि विशेष परिस्थिति हो नि।
होइन, सुन्नु न, थोरै मात्रै, थोरै नयाँ, थोरै
फेरि काङ्ग्रेस जत्रो यत्रो ठुलो पार्टी, यत्रो डेमोक्रेटिक पार्टीले पनि विशेष परिस्थिति बुझेन भने त
विशेष परिस्थितिमा हो थप्ने होइन, थप्ने चाहिँ विशेष परिस्थितिमा हो। फेरि
सहमहामन्त्रीज्यूले, एकजना सहमहामन्त्रीज्यूले भन्नुभयो नि, अब काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा गगन थापालाई अगाडि सारेर चुनावमा जानुपर्छ भन्नुभयो नि।
सुन्नु न भने विशेष, अब सुन्नुहोस् कि अब म यस्तो जवाब के को लागि गर्ने, मलाई सोध्नुहुन्छ भने हामी जस्तो जहाँको पठाएर जित्ने, हामीले खटा ठाउँमा जिताएर आउनेलाई लाउनु न प्रधानमन्त्री बनाउनु पऱ्यो। भक्तपुर जस्तो ठाउँ इतिहासमा काङ्ग्रेस कहिले जितेको थिएन। मलाई त्यहाँ चाहिँ तँ गएर त्यहाँ चाहिँ सङ्गठन गर, त्यहाँ गएर चुनाव जितेर आइज भने म रातो दिन खट्ने चुनाव जिताएर आएँ। गगनजीलाई तनहुँ जस्तो इतिहासमा कहिले नहारेको क्षेत्र पठाए, त्यत्रो भोटको अन्तरमा हारेर। मेरो कुरा सुन्नु न भने, सुन्नु न भने, होइन भने उहाँ चुनाव जिताउनु पठाए होइन तनहुँमा, उहाँको अनुहार हेरेपछि त्यहाँ हार्यो।
उहाँको त छँदैछ निर्वाचन क्षेत्र काठमाडौँ 4, त्यहीँबाट लडी जितिराख्नु भएको छ त।
त्यहाँ उहाँलाई चितवन सुन्नु न, उहाँलाई चुनाव, अब तपाईँ व्यक्तिगत कुरा चाहिँ उहाँको अगाडि, अनि हारे जति चाहिँ सिङ्गो पार्टी, अनि चितवन पठाए होइन, हारेर आएन।
त्यो होइन, फेरि त्यो त सिङ्गो पार्टीकै
अनि एक थरी जतिपल्ट टिकट पाए उतिपल्ट हारे नेता पनि छन् यहाँ। यदि एक थरी कहिले कहिले सुन्नु न भने, कहिले बम पड्काएर चाहिँ जितिया छ, कहिले प्रधानमन्त्री हुन्छु भनेर जितिया छ, कहिले चाहिँ उहाँ के भएर जितिया छ, त्यो पनि झिनो मात्रै जितिया छ।
होइन, त्यो मैले होइन, सहमहामन्त्रीले नै प्रस्ताव गर्नुभएको हो।
तपाईँले अहिले तपाईँ आगामी चुनावमा कुन क्षेत्रमा लड्नुहुन्छ भनेर प्रष्ट भन्नुहोस्, तपाईँ त्यहीमा लड्नुपर्छ।
काठमाडौँ 4
उहाँलाई सोधिदिनु न, भन्नुहुन्छ भन्नुहुन्न,
उहाँको आफ्नै निर्वाचन क्षेत्र हो त, ती 3 पटक त निर्वाचित भइसक्नुभयो।
त्यो भन्नुहोस् भने। धेरै ठाउँमा खोज्या पनि हो, भन्दैछु त म, खोज्या पनि हो, अन्तर नभेटा यहीँ हो। हिजो रवि लामिछानेसँग साटासाट गरेर भ्याइदिया हो, अब अहिले ऊ विरोधी भएको छ।
तपाईँहरूको त्यो आन्तरिक रूपमा चाहिँ केही समस्या हो?
आन्तरिक केही पनि केही छैन समस्या, यथार्थ कुरा यही हो नि। त्यसकारण हिजो काङ्ग्रेसको एउटा महिला नेत्रीले सहज रूपमा अत्यधिक मान्छे चुनाव जितेका क्षेत्र, उहाँ लड्दा त्यो भोट घट्यो, एकपल्ट बम भड्काउने काम भयो, अर्कोपल्ट प्रधानमन्त्रीको तुप हान्ने काम भयो, गाह्रो गाह्रै भएको छ नि त। त्यस कारणले त्यो गफ लाएर मात्रै हुँदैन भने त्यसले उहाँहरू एउटा के भने यो देशमा फन्डाबाज गर्नेहरूको अलिकता
अब यसो गर्नु पऱ्यो, तपाईँहरू बसेर एउटा बृहत छलफल गर्नु पऱ्यो।
पार्टीको छलफल गरिरहेको छौँ नि हामीले, हाम्रो व्यक्तिगत केही छैन, पार्टीमा हामी मिटिङमा छलफल गरिरहेको छौँ, गर्ने नै हो नि। त्यस कारणले कुरा त्यो हो। तपाईँको कुरा छाँटले त उहाँलाई अनुकूल हुने गरी बोलिदियोस् भने क्या,
होइन, यो फेरि यो काङ्ग्रेस
छलफल गर्ने भनेर भन्ने त मिडियामा होइन नि त,
होइन, फेरि यो काङ्ग्रेस केन्द्रीय समिति बैठकमा पनि त्यो बृहत रूपमा छलफल भएको छ। फेरि यो काङ्ग्रेस केन्द्रीय समिति बैठकमा मात्रै होइन क्या, बाहिर बाहिर कहिले चाहिँ अनुपममा भएको छ, कहिले आनन्दभूमिमा भएको छ, कहिले कहाँ भएको छ भनेको बैठकै बैठक भएको छ।
भइरहेछ भने भएको छ। सुरु ल भन्नु, ल भन्नुहोस्, ल भन्नुहोस्, ल सुरु कसले गर्यो त, त्यसको जवाब दिनुहोस्। सुरु गरेर गर्यो
सुरु त अब त्यो विशेष महाधिवेशन हुनुपर्छ भन्ने मान्छेले गरे,
सुन्नुहोस्, धेरै कुरा नगर्नु तपाईँ पनि। हिजो कसले पहिला सुरु गर्यो, काउन्टर त अर्कोले दिइहाल्छ नि। तपाईँले मलाई मुखिया हुन खोज्नुभयो भने सकेसम्म त म पनि तपाईँलाई आँट गर्छु नि। सुरु कसले गर्यो? उहाँले गरेको सुरु, गगन थापाजीको नेतृत्व।
अनि त्यसले निरन्तरता
अनि त्यसलाई त ए बाबा खोजेपछि भेटाइहाल्छ नि।
हुन्छ।
ल धन्यवाद।
हस्।